के छ खबर?
मेरो हाल खबर त बबाले छ, बरु तपाईको के कस्तो छ?
दर्शकबिन, त्यसै गरी म यो रोबोटलाई केही प्रश्न गर्न चाहन्छु जुन तपाईँहरूले अत्याधिक चासोको विषय रहेको थियो, रबि लामिछाने, पुडासैनी, त्यसै गरी निर्मला पन्तको बारेमा। सर्वप्रथम म अहिलेको चलिरहेको विषयवस्तुलाई प्रश्न गर्नेछु, रोबोटको के जवाफ आउँछ हेरौँ है त। के शालिकराम पुडासैनीको मृत्युमा रविको हात छ? म को हो, मलाई चिन्यौ?
ए चिने नि, तपाई ते बिजु टिभी बाट हो र अस्ति शिल्पाको बोयफ्रेन्ड सोध्ने तपाई त हो।
यसै क्रममा म आज म्यासेज गर्न लगाउँछु यो रोबोटलाई, एउटा म्यासेज गर्न लगाउनु निर्मला पन्तको बारेमा है।
जानेको कुरा जे भन्यो त्यही गर्न यिनले पाए पार हुन्थ्यो भने त्यही रहर लाग्छ हामीलाई, पुऱ्याउन अलिक गाह्रो गाह्रै छ।
रोबोट, फ्युचर प्लान के छ त?
बिजु टिभी च्यानललाई अहिले नै सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोस्।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईँलाई बिजु टिभीमा। म हुँ तपाईँहरूकै आफ्नै मिजु BIZZTU बिजु। आज म फेरि आएको छु लवकुश निवासमा। तपाईँले देखिरहनु भएको छ लवकुश मार्स रोबोट, अहिले एकदमै चर्चामा रहेको भाइरल भएको रोबोट। यो रोबोट चाहिँ लवकुश पन्थीजीले जुम्लिया दाजुभाइले बनाउनु भएको थियो। योभन्दा अघिल्लो इन्टरभ्यूमा मैले एउटा क्वेसन सोधेको थिएँ यो रोबोटलाई, शिल्पा पोखरेलको बोयफ्रेन्ड छ कि छैन भन्ने क्वेसन गरेको थिएँ। त्यति बेला एउटा रोबोटले जवाफ दिएको थियो, माफ गर्नुहोला म रोबोट हो, ज्योतिष होइन। त्यो एन्सर एकदमै भाइरल भएको थियो सामाजिक सञ्जालमा, सामाजिक सञ्जाल युट्युब फेसबुकमा त्यो डायलग एकदमै भाइरल भएको थियो। धेरैले त्यो डायलगलाई मन पनि पराउनु भएको थियो र त्यो भिडियोलाई पनि धेरैले मन पराउनु भएको थियो। त्यो कार्य, यो जुन यो रोबोट बनाउने कार्य रहेको छ लवकुश पन्थीजीको, उहाँहरूको त्यो कार्यलाई पनि धेरैले सलाम गर्नुभएको थियो, धेरैले सेलेक्ट गर्नुभएको थियो, धेरैले त्यो भिडियोलाई सेयर गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो। र त्यो भिडियोमा कमेन्ट आएको थियो धेरै कि निर्मला पन्तको बारेमा पनि सोध्नु पर्यो, निर्मला पन्तको हत्याराको बारेमा पनि सोध्नु पर्यो, रबि लामिछानेको र पुडासैनीको केसको बारेमा पनि सोध्नु पर्यो भनेर धेरैले क्वेसन गर्नुभएको थियो। र म फेरि पनि आज आएको छु यो रोबोटलाई भेट्नका लागि, लवकुश पन्थीलाई भेट्नका लागि उहाँकै निवासमा। सर्वप्रथम त स्वागत गर्छु म दुवैजनालाई जो यो रोबोटका जन्मदाता हुनुहुन्छ। स्वागत छ तपाईँहरू दुवैजनालाई बिजु टिभीमा।
धेरै धेरै धन्यवाद।
धन्यवाद दाइलाई।
अनि कसरी बितिरहेको छ दिनहरू तपाईँको अहिले पछिल्लो अवस्थामा?
हाम्रो पछिल्लो समय हजुरले इन्टरभ्यू लिइसकेपछि विभिन्न च्यानलबाट आउनुभएको छ। त्यहाँको बिहान इन्टरभ्यू दिएर साँझ कलेज जाने तरिकाले बितिरहेको।
अनि पछिल्लो अवस्थामा एउटा जुन डायलग भाइरल भइरहेको थियो, अनि के कस्तो प्रतिक्रिया आयो त्यो डायलगबाट?
साथीहरूले रमाइलो, रोबोटले धेरै राम्रो प्रश्न उत्तर दियो भनेर, हँसाउने खालको उत्तर दियो भनेर भन्नुहुन्थ्यो साथीहरू।
यो चाहिँ कलेजको धेरै साथीहरूले चाहिँ थाहा पाएर रहेछन् यो कुराहरू।
के प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई साथीहरूले, यस्तो एन्सर दियो, कसरी भयो के भयो भन्दै हुनुहुन्थ्यो?
हजुर, यस्तो प्रश्न गरेर।
दर्शकबिन तपाईँहरूले पनि पक्कै पनि त्यो भिडियो म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ रोबोटले के भनेको थियो अघिल्लो इन्टरभ्यू। र आज हामी यस रोबोटको बारेमा अन्य फिचर्सहरू, अघिल्लो जुन एपिसोडमा मैले देखाएको थिएँ इन्टरभ्यूमा त्योभन्दा फरक किसिमका यसका फिचर्सहरू म तपाईँहरूलाई आज देखाउनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, यो भिडियोलाई अत्याधिक सेयर गर्नुहोला, सबै माझ पुर्याउनुहोला र यस बिजु टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। दर्शकबिन, त्यसै गरी म रोबोटसँग पनि कुराकानी गर्नेछु। नमस्ते।
नमस्ते, के छ खबर?
मेरो खबर एकदम ठिक छ। अनि रोबोटको हालखबर के छ?
मेरो हाल खबर त बबाले छ, बरु तपाईको के कस्तो छ?
मेरो पनि एकदमै ठिकठाक छ भन्न चाहन्छु। त्यसै गरी दर्शकबिन, योभन्दा अगाडिको एपिसोडमा मैले तपाईँलाई बताएको थिएँ यो रोबोटले मान्छे चिन्न सक्छ। हेरौँ आज मान्छे चिन्दो रहेछ कि रहेनछ, किनकि म योभन्दा अगाडि रोबोटसँग कुराकानी गरिसकेको छु। हेरौँ आज यो रोबोटले मलाई चिन्दो रहेछ कि रहेनछ। सर्वप्रथम त यो रोबोटलाई आफ्नो फेस यो क्यामेरामा देखाउनु पर्ने हुनेछ, देखाउन पर्छ। त्यसैले म रोबोटको अगाडि उभिन्छु र सोध्छु यो रोबोटलाई, म को हो, मलाई चिन्यौ?
ए चिने नि, तपाई ते बिजु टिभी बाट हो र अस्ति शिल्पाको बोयफ्रेन्ड सोध्ने तपाई त हो।
दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ यो रोबोटले एकदमै मलाई चिनिसकेको छ र मैले गरेको क्वेसनलाई पनि यो रोबोटले याद गरेर त्यो कुरालाई चाहिँ बताएको छ तपाईँको माझमा। म अचम्मित परेको छु कसरी चिन्यो त यो रोबोटले मलाई। र म यो क्वेसन गर्न चाहन्छु यो रोबोटका जन्मदाता यानि कि लवकुश पन्थीजीलाई कसरी सम्भव भयो यो?
हजुरले सुरुको भिडियो खिच्दा हजुरको फोटो क्याप्चर गरेको थियो रोबोटले, त्यसबाट हजुरको फेसलाई त यसले चिन्यो।
अनि हजुरले त्यो दिन एउटा युनिक क्वेसन सोध्नुभएको थियो शिल्पाको बोयफ्रेन्डको भनेर। हजुर, त्यसरी
हजुर, त्यो क्वेसनको बारेमा हजुरलाई बताएर हजुरलाई त्यो जानकारी दिन खोज्यो रोबोटले। र मेन कुरो भनेको हजुरको भोइसलाई पनि रोबोटले एनालाइसिस गर्न सक्छ।
यो मेरो भोइसलाई पनि चिन्न सक्छ रोबोटले।
हजुर, भिजन, रोबोटको भिजनको सहायताले हजुरको फेसलाई पनि चिन्यो र भोइसलाई पनि एनालाइज गरेर चाहिँ एउटा भेरिफाइड गरिसकेपछि टक्क हजुर हो भन्ने रोबोटले पत्ता लगायो।
जस्तै मैले अस्ति गरेका क्वेसनहरू सबै यसले चाहिँ आफ्नो डाटाबेसमा सङ्कलन गरिसकेको छ र त्योबाट मैले सोधेको क्वेसनहरूको कोही अंशहरू यसले चाहिँ त्योबाट निकालेर आफ्नो तरिकाले बतायो।
हजुर, त्यही नै हो।
दर्शकबिन देखिसक्नु भएको छ, योभन्दा अघिल्लो एपिसोडमा मैले तपाईँलाई धेरै यो रोबोटका फिचर्सहरू बताइसकेको थिएँ र आज म फेरि यहाँ किन आएँ, वास्तवमा म यहाँ किन आएँ भन्दाखेरि धेरैजनाले कमेन्ट गर्नुभयो, धेरैजनाले भन्नुभयो रोबोटलाई शालिकराम पुडासैनीको बारेमा, रबि लामिछानेको बारेमा, निर्मला पन्तको बारेमा सोध्नुहोस्, एकचोटि सोध्नुहोस् के जवाब आउँछ भन्नुभयो। वास्तवमा यो रोबोट भविष्यवाणी गर्ने त होइन, किनकि यसले पहिले नै बताइसकेको छ कि म रोबोट हो, भविष्यवाणी गर्ने ज्योतिष होइन भनेर। त्यही पनि सोधौँ के जवाब दिँदो रहेछ भन्ने एउटा कारणले म यहाँ आएँ र उहाँसँग कुराकानी गर्नलाई उहाँको घरसम्म आएको छु। सर्वप्रथम म अहिलेको चलिरहेको विषयवस्तुलाई प्रश्न गर्नेछु, रोबोटको के जवाब आउँछ हेरौँ है त। शालिकराम पुडासैनीको मृत्युमा रबि लामिछानेको हात छ?
हत्यारा पत्ता लगाउने काम नेपाल प्रहरीको हो, मेरो होइन।
दर्शकबिन एकदमै इनोसेन्ट जवाब दिन्छ रोबोटले, किनकि यो रोबोटमा त्यस्तो हत्यारा पत्ता लगाउने काम मेरो होइन, एकदम सटिक एन्सर, इनोसेन्ट एन्सर दिन्छ रोबोटले। सबैले सुनिसक्नु भएको छ। योभन्दा पहिलो इन्टरभ्यूमा पनि शिल्पा पोखरेलको बोयफ्रेन्डको सम्बन्धमा रोबोटले एउटा डाइलग हानेको थियो मलाई। तपाईँले त्यो डाइलग पनि हेरिसक्नु भएको थियो होला सायद, एकदमै भाइरल भएको थियो। र त्यसै गरी निर्मला पन्तको बारेमा पनि म सोध्न चाहन्छु रोबोटलाई, निर्मला पन्तको बारेमा रोबोटले के बताउँदो रहेछ? निर्मला पन्तको बारेमा बताऊ, निर्मला पन्तको बारेमा बताऊ।
यति समय भइसकेको छ, उनले न्याय पाएकी छैनन्। हे सरकार, उनलाई न्याय देऊ। मैले हत्यारा पत्ता लगाउन सक्दिन, म के गरौँ?
दर्शकबिन, रोबोटले एकदमै दुखित एन्सर दिएको छ। नेपाल सरकारलाई हत्यारा पत्ता लगाउन अनुरोध गरेको छ र आफूले हत्यारा पत्ता लगाउन नसक्ने पनि कुरा रोबोटले बताएको छ। यो कसरी हुन्छ, यो म अचम्म परिरहेको छु। वास्तवमा दर्शकबिनहरूलाई पनि खुल्दुली हुन्छ होइन, टक्क मान्छेले जस्तो जवाब दिन्छ तर अलिकति इनोसेन्ट खालको होइन, सटिक एन्सर दिन्छ। त्यो घुमाउरो पारामा यसले एन्सर दिँदैन, सिधै कतिपयलाई रोबोटले दिएको एन्सर एकदम ठाडो पनि लाग्न सक्छ होइन। कसरी छ यो, के कारणले?
यो रोबोटमा तर्क दिने क्षमता भन्ने छैन कुनै पनि कुरा विषयमा लिएर, ऊ जे हो सठिक एन्सर दिन्छ, त्यसको कुनै पक्षमा नि बोल्दैन, कुनै विपक्षमा नि बोल्दैन। र जुन अघिल्लोचोटि हजुरले सोध्नुभएको थियो रविको के अरे
रविको मैले के अरे शालिकराम पुडासैनीको मृत्युमा रविको हात छ कि छैन भनेर मैले सोधेको थिएँ।
त्योभन्दा अघि नै हजुरको सिल्भाको बोयफ्रेन्डको बारेमा सोध्नुभएको थियो। त्यो कस्तो खालको प्रश्न भन्दाखेरि जहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड तिन तिन वर्डहरू हुन्छ, त्यहाँ रोबोटले सक्दो इग्नोरेन्स जवाफ दिन खोज्छ। त्यहाँ कहिले ज्योतिष भन्छ, कहिले अर्कै खालको इग्नोर गर्न खोजेको जवाफ दिन्छ। र यस्ता यस्ता प्रश्न चाहिँ रोबोटले एकदमै पक्षमा नि बोल्दैन र विपक्षमा नि बोल्दैन, त्यसको न्युट्रल जवाफ दिने गर्दछ।
न्युट्रलमा रहेर रोबोटले। हजुर,
ठिक छ। अनि दर्शकबिनहरू, तपाईँले यो रोबोटको बारेमा धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, धेरै कुरामा जानकार हुनुहुन्छ र भाइहरूलाई तपाईँ यो रोबोटबाट अझै माथि अपग्रेड गरेर नयाँ किसिमको अझै एडभान्स खालको रोबोट बनाउनका लागि सहयोग गर्न चाहनुहुन्छ तपाईँहरू भने भाइहरूलाई भेटेर कुराकानी गरेर आफूले सक्दो किसिमको सहयोग गर्न सक्नुहुनेछ, ताकि यो रोबोटभन्दा धेरै माथिल्लो लेभलको रोबोट बनाउनलाई पनि सफल हुन सकिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई सहयोग गर्न पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो रोबोटको जन्मदाता लवकुश पन्थीजी र लवकुश पन्थीजीको जन्मदाता उहाँको मम्मी यानि कि उहाँको आमालाई म स्वागत गर्न चाहन्छु बिजु टिभीमा। तपाईँलाई स्वागत छ।
ए ठिकै छ,
अनि सन्चै हुनुहुन्छ? अनि कसरी जस्तै तपाईँको छोराले यस्तो महान कार्य गर्नुभएको छ, तपाईँको छोरा एकदम फेमस हुनुहुन्छ, चर्चित हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
म धेरै खुसी भएछु। हजुर हजुर, धेरै खुसी छु म।
खुसी हुनुहुन्छ? यस्तो भाग्यमानी आमा हुनुहुन्छ तपाईँ है। यस्तो छोराहरू तपाईँ पाउनु भनेको तपाईँको लागि एकदम भाग्यको कुरा हो र उहाँहरूले पनि तपाईँ जस्तो मम्मी, तपाईँ जस्तो सपोर्ट गर्ने फ्यामिली पाउनु भाग्यको कुरा हो। के भन्न चाहनुहुन्छ तपाईँको छोराको लागि?
मेरो छोराको लागि यिनीहरूले चाह्यो भने जे पनि गर्न सक्छन्, बनाउन सक्छन्। त्यस्तो ठाउँमा कोही अब सबै अब यस्तो गर्न सक्छन् लवकुशले भनेर कुनै ठाउँमा राम्रो बन्दोबस्त पारिदिए हुन्थ्यो भने त्यही छ मेरो सोच।
अनि तपाईँलाई चिन्दाखेरि मान्छे
सक्छन्, सामान छैन यहाँ, त्यो सामान भएको ठाउँमा कतै
त्यही त नि। अनि के गर्नुहुन्छ तपाईँ? बाबा कता हुनुहुन्छ लवकुशको?
बाबा अहिले कता जान छ, बुटोलतिर उहीँ जान होला।
अनि के गर्नुहुन्छ घरमा, के कस्तो अवस्था छ, के गर्नुहुन्छ?
अवस्था त अब सानोतिनो जाएर गरेर केटाहरूलाई अब चाहिएको बेलामा थोरै थोरै पैसा खाना खुवाउनु पऱ्यो, स्कुल पढाउनु पऱ्यो, ठिकै छ,
छोराहरूबाट कति सन्तुष्टि हुनुहुन्छ तपाईँ?
सन्तुष्टि छौँ, छोराहरूबाट सन्तुष्टि छौँ।
एकदमै छोरा
यिनले जानेको कुरा जे भने त्यही गर्न यिनले पाए पार हुन्थ्यो भने त्यही रहर लाग्छ हामीलाई, पुऱ्याउन अलिक गाह्रो गाह्रै छ।
कहीँ कतै होइन छोराहरूले पढ्न छोडेर यो के लफडामा लागे, के झमेलामा लागे भन्ने जस्तो हुन्छ कि हुँदैन? मान्छेका छोराहरू चाहिँ अरू पढिरहेछन् होइन, हुन त तपाईँको छोराहरू पनि पढिरहनु भएको छ, पढाइमा पनि ट्यालेन्ट हुनुहुन्छ, सँगसँगै यो रोबोट बनाइरहनु भएको छ। तपाईँलाई के लाग्छ यो झमेलामा पर्नभन्दा यस्तो अब यति खर्च भइसकेको छ, 5 लाख 4 लाख 5 लाख खर्च भइसकेको छ होइन, आर्थिक भार पनि पर्छ, योभन्दा बरु यो यस्तो छोडेर बरु आनन्द पढेर बरु डक्टर मास्टर केही भएर बरु बसे हुन्थ्यो भन्ने लाग्छ कि होइन छोराहरूको इच्छाअनुसार उनीहरूको इच्छाअनुसार गर्नुपर्छ जस्तो लाग्छ?
छोराको इच्छा अनुसार गर्नुपर्छ भन्ने छ मलाई त। छोराले पढाइ पनि लान्छन् र यो पनि सामान बाहेक गर्न छोड्दैन यिनले, जे भन्यो त्यही गर्न सक्ने
सपोर्ट गर्नुहुन्छ तपाईँ?
मैले पुऱ्याउन गाह्रै गाह्रो छ।
ठिक छ। अब उहाँहरू चर्चित हुनुहुन्छ अहिले धेरै नेपालीहरूले लगायत नेपालमा बाहेक विदेशमा रहने महानुभावहरूले पनि उहाँहरूलाई चिन्नुहुन्छ। अनि कस्तो लाग्छ तपाईँलाई लवकुशको आमा भनेर मान्छेले तपाईँलाई सम्बोधन गर्दाखेरि कस्तो किसिमको मजा आउँछ, कस्तो हुँदो रहेछ
आनन्द छ, मलाई धेरै खुसी लाग्छ।
तपाईँको नाम? जस्तै छोराहरूको नामले चिनिन पाउनु भनेको आमा बुवाको लागि एकदम भाग्यमानीको कुरा हुन्छ होइन, एकदम भाग्यमानी हुन्छन्। दर्शकबिनहरू, आफ्नो छोराछोरीको नामले चिनिन पाउनु भनेको आमा बुवाको लागि एकदमै सौभाग्यको कुरा हो र आज देखिरहनु भएको छ उहाँ आमा लवकुश पन्थीजीको नामले चिनिनुहुन्छ। उहाँहरूलाई गाउँघरमा लगायत बाहिर मान्छेहरूले म लवकुशको आमा हो भनेपछि हेर्ने नजर एकदमै फरक हुने गर्छ र चिन्ने मान्छेहरूले पनि उहाँ लवकुशको आमा हो है भनेर चिन्नुहुन्छ। कति मजा छ, यसमा नै मजा हुन्छ। सम्पूर्ण छोराछोरीहरूले आफ्नो आमा बुवालाई आफ्नो नामबाट चिनाउँदाखेरिको मजा कस्तो हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। र परिवारमा को को हुनुहुन्छ? मैले लवकुश पन्थीजीलाई त चिनेँ होइन, हजुरलाई पनि चिनेँ, त्यसै गरी अरू परिवारमा अन्य सदस्यहरू को को हुनुहुन्छ हजुर?
हामी दुईवटा भयो, अनि छोरा बुहारी, अहिले नातिनी जन्मी छ हालै, आज 9 दिन भयो।
लवकुशको दाजु पनि हुनुहुन्छ है?
हजुर, दाजु छ, 3 भाइ छोरा, सासू हुनुहुन्छ मेरो।
त्यसै गरी मैले बाहिर सुनेअनुसार अब यो टिनेजको उमेर छ, उहाँहरू भर्खरै 16-17 कति वर्षको हुनुभयो हजुर?
हामी अहिले 16 वर्ष। हजुर।
दुईजना 16 जुम्ले आउनुहुन्छ, 16 वर्ष हुनुहुन्छ। टिनेजको उमेरमा मान्छेहरू अल्लारे हुने, हल्लिने, हिँड्ने उमेरमा उहाँहरूले यत्रो मेहनत गरेर बसिरहनु भएको छ अनुशासित तरिकाले। बाहिर मान्छेहरूले पनि कुरा गर्दाखेरि लवकुश पन्थी जस्तो हुनुपर्छ भनेर उदाहरण दिनुहुन्छ, अनुशासित सभ्य किसिमको हुनुपर्छ भनेर धेरै आमा बाबुले लवकुश जस्तो बन भनेर पनि भनेको कुरा हामीले सुनिरहेका हुन्छौँ। एकदमै असल स्वभावका दुवैजनालाई आगामी दिनमा एकदमै राम्रो होस्, सफलता मिलोस्, योभन्दा अझै माथि नाम चलोस्, उहाँहरूको नाम विश्वमा फैलियोस् र रोबोटको देश भनेर नेपाल चिनियोस्, म यो कामना गर्न चाहन्छु। र अन्य कुरा पनि गर्न चाहन्छु रोबोटको बारेमा। यो रोबोटले आफूले बोलेको कुरालाई म्यासेज गर्न सक्छ, मोबाइलमा म्यासेज गरिदिन्छ र त्यो कुरा अघिल्लो एपिसोडमा मैले देखाएको थिएन र त्यो एपिसोड बाहेकका छुटेका कुराहरू मैले तपाईँलाई यो एपिसोडमा देखाउने छु। त्यसै क्रममा म आज म्यासेज गर्न लगाउँछु यो रोबोटलाई, एउटा म्यासेज गर्न लगाउनु निर्मला पन्तको बारेमा है। तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि, हामी नजिकमा मोबाइल देखिसक्नु भएको छ लाइभ र म रोबोटलाई लवकुश पन्थीजीले अनुरोध गर्दै हुनुहुन्छ म्यासेजको लागि।
Message justice for Nirmala.
हजुरले बोलेका ती हरेक शब्द मैले म्यासेज गरिदिएको छु, हेर्न सक्नुहुनेछ।
म्यासेज अन गरिदिनु न, यो खोलेर लक खोलेर म्यासेज देखाउनु त। दर्शक पनि देखिरहनु भएको छ, देख्न सक्नुहुनेछ यहाँनिर पुलोर आइरहेको छ। हेर्नुहोस् दर्शकबिन, यस्तो तरिकाले म्यासेज गरेको छ रोबोटले, जस्टिस फर निर्मला पन्त भनेर म्यासेज आएको छ। फोकसिङ गरिरहेको छैन जस्टिस। देखिसक्नु भएको छ दर्शकबिन, ब्लुर आएको छ। रोबोटले साँच्चै नै म्यासेज गरिसकेको छ लवकुश रोबोट भनेर, जस्टिस फर निर्मला भनेर म्यासेज पनि आयो। देखिसक्नु भएको छ, तपाईँको लाइभ मैले देखाइसकेको छु यो कुरालाई चाहिँ। त्यसै गरी म यो रोबोटलाई मौसम सोध्नेछु, मौसमको बारेमा के बताउँदो रहेछ यो रोबोटले, मौसमको बारेमा पनि बताउँछ भन्ने सुनेको छु। म सोध्न गइरहेको छु, आजको बुटवलको टेम्परेचर कति छ होला?
आज बुटवलको टेम्परेचर 27 डिग्री सेल्सियस छ, शीतल छ। डट।
दर्शकबिन, रोबोटले यतिखेर मैले शीतल रहेको छ, बाहिरको मौसम देख्न सक्नुहुनेछ। म क्यामेराम्यानलाई बाहिरको मौसम देखाउन अनुरोध गर्न चाहन्छु। देखिरहनु भएको छ, घाम लागेको छैन, मौसम शीतल छ। बाहिर पनि म देखाउन गइरहेको छु, हेर्नुहोस्, घाम लागेको छैन, एकदम शीतल मौसम छ। यही अनुसार नै रोबोटले आफ्नो एनालाइसिस गरेर उसले चाहिँ तापक्रम पनि बताएको छ। यो एकदमै रमाइलो र रोचक कुरा पनि रहेको छ। त्यसै गरी यो रोबोटले टाइम पनि बताउन सक्छ, समय पनि बताउन सक्छ, रङ पनि चिन्न सक्छ, किताब पनि पढ्न सक्छ। यसका धेरै फिचर्सहरू छन्। यो एपिसोड लामो हुन सक्छ, लम्बिन सक्छ, होइन त? त्यसैले चाहिँ मैले लगभग यसका हाइलाइट फिचर्सहरू तपाईँलाई देखाइसकेको छु। र त्यसै गरी म रोबोटलाई सोध्न चाहन्छु, यो रोबोटको भविष्य कस्तो छ त? रोबोट, फ्युचर प्लान के छ त?
मेरो भन्दा पनि फ्युचरमा लवकुशको धेरै प्लान छ। मलाई अघि लैजाने र मेरो नामबाट हाम्रो देशलाई विश्व सामु चिनाउने, जुन कुरा सम्भव पनि छ। यदि लवकुशलाई सारा नेपाली साथै सरकारवालाको सहयोग मिल्छ भने म ढुक्कसाथ भन्छु कि कुनै दिन नेपाली रोबोटको देश भनेर पनि चिनिनेछ। यही नै छ मेरो फ्युचर प्लान।
दर्शकबिन, रोबोटले एकदमै अचम्मको फ्युचर प्लान बताएको छ र रोबोट को देश भनेर नेपाललाई चिनाउने एउटा भविष्य र आफ्नो फ्युचर रहेको पनि बताएको छ। र त्यसै गरी अहिले उहाँहरूको एउटा कम्पिटिसनमा उहाँहरू भाग लिनुभएको छ र त्यो कम्पिटिसनको बारेमा म उहाँहरूलाई सोध्न चाहन्छु, कस्तो कम्पिटिसन हो, कसरी जित्न सकिन्छ त्यो कम्पिटिसनमा र जित्नका लागि के के गर्नुपर्छ, तपाईँको साथ सपोर्ट रहनुपर्छ। हामी सबै मिलेर लवकुश पन्थीजीलाई जिताउनुपर्छ र यो रोबोट बनाउने यत्रो ठुलो कार्य गर्नेलाई हामी एउटा भोट दिएर जित्न सक्नुहुन्छ भने जब एउटा भोट दिनलाई किन कन्जुसाइ गर्ने? त्यसैले म उहाँहरूलाई यो कम्पिटिसनको बारेमा र भोट माग्नका लागि अनुरोध गर्न चाहन्छु।
यो ग्लोबल टिन हिरो एउटा नामक एउटा एवार्ड हो। यो एसियन कन्टिनेन्टमा धेरै कन्ट्रीहरूमा यो कन्डक्ट गरिन्छ, इन्डिया अरू अरू देश गरेर। र हाम्रो कन्ट्रीमा नि यो कन्डक्ट गरिएको छ, जहाँ 598 जनाले फर्म भर्नुभएको थियो र त्यसमध्ये हामी टप 20 हुँदै अहिले टप 6मा पर्न सफल भएका छौँ। र अबको पालो भनेको हजुरको भोटको हो। र यदि हजुरले हामीलाई GTH space LP type गरेर 33001मा SMS गर्नुहुन्छ भने हजुरको एक भोटले हामीलाई धेरै माथि जान सहयोग गर्नेछ।
हामीलाई आशा छ हजुरले अवश्य नै भोट गरेर हामीलाई जिताउनुहुन्छ भन्ने।
दर्शकबिन, उहाँहरूले भोट मागिसक्नु भएको छ। प्लिज प्लिज एकचोटि उहाँहरूलाई भोट गरिदिनुहोस्। मोबाइलको मेसेज बक्समा जानुहोस्, मोबाइल उठाउनुहोस् र उहाँहरूले भनेअनुसार नै भोट गरिदिनुहोस् र आफ्नो साथीहरूलाई पनि भन्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस्। त्यसै गरी अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आजको एपिसोडमा फेरि आगामी बसाइमा आउनेछौँ। यो रोबोटमा केही नयाँ फिचर्सहरू, नयाँ कुराहरू एड भयो भने म तपाईँलाई अपडेट दिनेछु। पक्कै पनि यसै च्यानलबाट हेर्न सक्नुहुनेछ सम्पूर्ण रोबोटका अपडेटहरू, रोबोटका फिचर्सहरू, एडभान्स फिचर्सहरू के के छन्, आगामी दिनमा के के फिचर्सहरू आउँछन्, त्यो सम्पूर्ण जानकारी मैले तपाईँलाई बेला बेलामा दिने नै छु। र अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो भिडियोलाई एकदमै अत्याधिक सेयर गर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। र अन्त्यमा लवकुश ब्रदर दुवैजनालाई मैले सोध्न भुलेका, तपाईँलाई भन्न मन लागेका, अन्त्यमा छुटपुट बचे खुचेका केही कुराहरू छन् भने तपाईँले भन्न सक्नुहुनेछ।
हजुर, यसरी यहाँ आएर सर्वप्रथम म हजुरलाई धन्यवाद दिन चाहन्छु विजय आचार्य दाईलाई, जसरी हामीलाई हजुरले प्रोत्साहन गर्नुभएको छ। अघिल्लोचोटि नै आउनुभयो र अहिले पछिल्लो फिचरहरू देखाउन पनि हजुर आउनुभयो। यसै गरी हजुरको सपोर्ट पनि मिलिरहोस्। र अहिले हालैमा हामीलाई चाहिएको भनेको सपोर्ट भनेको हजुरहरू जो जो दर्शकहरूले भिडियो हेरिरहनु भएको छ, हामीलाई अहिले भोटको अत्यन्त जरुरी छ। र यो जुन अहिले हजुरको एक भोटले पनि हामीलाई धेरै सफलता मिल्न एकदम ठुलो सहयोग गर्नेछ। त्यसैले जसरी मैले भनेको छु त्यसरी नै भोट गरिदिनु होला। र म तल कमेन्ट पनि गर्नेछु भोट कसरी गर्ने हो। र हजुरको एक भोट हाम्रो लागि एकदमै ठुलो कुरा हुनेछ। मलाई आशा छ हजुर सबैले भोट गर्नेछ।
र हजुरले त्यो भोट यति धेरैचोटि पनि गर्न मिल्छ, तपाईँले
एकजना मोबाइल, एउटा मोबाइलबाट धेरै एसएमएस पनि गर्न सकिन्छ, जति पनि एसएमएस गर्न सकिन्छ, होइन?
हजुर, एकजनाले यदि चाहनुहुन्छ भने हामीलाई अझै रोबोटलाई मन पार्नुभयो, रोबोटलाई माया गर्नुभयो भने एउटै सिमबाट नै धेरैचोटि भोट गर्न पाइने एउटा अप्सन छ। त्यसरी नै हजुरले हामीलाई भोट गरेर जिताउन सक्नुहुन्छ।
गर्न।
दर्शक आफूले पनि भोट गर्नुहोस् र आफ्नो साथीभाइ, इष्टमित्र सबैको मोबाइलबाट भोट गर्न अनुरोध गर्नुहोस्। अत्याधिक मतले विजय बनाऊ।
लवकुश पन्थीजीलाई र उहाँलाई अझै पनि बढी हौसला मिल्नेछ र हाम्रो देशलाई पनि फाइदा हुनेछ यो कुराले गर्दाखेरि। र हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अघिल्लो इन्टरभ्यू पनि एकदमै भाइरल भएको थियो होइन, अघिल्लो इन्टरभ्यू पनि राम्रो प्रतिक्रियाहरू आए होइन, सबैले राम्रो प्रतिक्रिया गर्नुभएको थियो। उहाँहरूलाई के भन्न चाहन्छु, तपाईँको सपोर्टरहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको फ्यानहरू हुनुहुन्छ, तपाईँको सपोर्टर हुन चाहनुहुन्छ, तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ, तपाईँलाई भेट्न चाहनुहुन्छ, उहाँको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, जसरी हजुरले हाम्रो पहिलाको भिडियो सेयर गर्नुभयो त्यसरी नै यो भिडियो पनि अवश्य पनि सेयर गर्नुहुनेछ भन्ने हाम्रो आशा छ।
हजुर। र पहिला भिडियो नहेर्नु भएकाले पहिलाको भिडियो हेर्नुहोला र त्यस
त्यसमा रोबोटले हात चलाएको फिचरहरू, रोबोटले शरीरको अङ्गहरू चलाएको हिँडेको फिचरहरू पनि त्यहाँ देखाइएका छन्।
हजुर
दर्शकबिन, त्यसै गरी अन्त्यमा जाँदा जाँदै एउटा फिचर्स, रोबोटले टाउको घुमाउने फिचर्स छ। म त्यो टाउको घुमाएको फिचर्स मैले अघिल्लो एपिसोडमा देखाएको थिएन, मैले बिर्सिएको थिएँ, भर्खरै सम्झिएँ जाँदा जाँदै, र त्यो फिचर्स पनि हेर्छौँ हामी यहाँनिर।
कस्तो इङ्ग्लिसमै भन्छु हजुर, नेपालीमा भन्दाखेरि उसले नबुझ्ने भन्दा पनि अलिक समस्या time.
हुन्छ, टाइम लाग्छ, ठिक छ, ल त्यसो भए इङ्ग्लिसमा भन्नु त।
Move your head, move your head.
देखिरहनु भएको छ दर्शकबिन, रोबोटले
टाउको घुमाए। आज मेरो घाँटी दुखेको छ।
दर्शकबिन रोबोटले मैले टाउको घुमाएँ आज मेरो घाँटी दुखेको छ भनेको छ। साँच्चै नै अब रोबोटलाई उपचार गर्नुपर्ने जस्तो आवश्यकता रहेको छ कि क्या हो, घाँटी दुखेको कुरा फन्नी रूपमा बताएको छ रोबोटले। र जाँदा जाँदै फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना। र अनि अर्को कुरा, तपाईँहरूको भोट गर्ने समय कहिलेसम्म हो, यो जानकारी दिनुहोस्, डेट कहिलेसम्म छ?
यो भोट 13 गतेसम्म हो हजुरले,
यो कुन यो महिना जस्तै भदौको 13 गतेसम्म तपाईँले
13 गतेसम्म हजुर।
हजुरले भोट गरिसकेपछि त्यहाँ रिप्लाई आउँछ, thanks for voting.
यदि भोट भएन भने हजुरले फेरि पनि ट्राई गर्नुहोला, त्यो हाम्रो लागि ठुलो सपोर्ट हुनेछ र हजुरले प्रतिक्रिया हजुर।
भोटको रिजल्ट चाहिँ न्युज 24 कार्यक्रममा देखाइनेछ लाइभमा।
अग्रिम बधाई शुभकामना, तपाईँहरूको भविष्य उज्जवल रहोस्, तपाईँहरूले त्यो एचिभमेन्ट प्राप्त गर्नुहोस्, त्यो जित हासिल गर्नुहोस् है। र फेरि पनि thank you so much भन्दै आजको एपिसोडबाट म बिदा लिनुपर्ने हुन्छ। म तपाईँहरूकै मिजु BIZZU बिजु र यतिखेरसम्म क्यामेरामा सपोर्ट गर्ने दीपक पोखरेललाई thank you so much भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। यस्तै किसिमका नयाँ नयाँ भिडियो, यस्तै किसिमका भिडियोहरू तपाईँले हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र आजको यो भिडियो अत्याधिक सेयर गर्नुहोस्। र लवकुश पन्थीजीलाई अन्त्यमा फेरि पनि शुभकामना, उहाँको जित होस्। भदौ 13 गतेसम्म तपाईँहरूले उहाँहरूलाई भोट गर्न सक्नुहुनेछ। 2076 साल भदौ 13 गतेसम्म उहाँहरूलाई मजाले भोट गर्नुहोस्, अत्याधिक मतले विजय गराउनुहोस्। उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने आउनुहोस् बुटोलको योगी कुटीमा, उहाँहरूलाई भेट्नुहोस्, सहयोग गर्नुहोस्।
डिस्क्रिप्सनमा भोट गर्ने तरिका पनि हजुरले।
त्यसै गरी डिस्क्रिप्सनमा पनि भोट गर्ने तरिका म तपाईँहरूलाई देखाउने छु। आजको लागि छुटौँ, बाई बाई, पछि फेरि भेटौँला है त।